हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री, सुशासन र समृद्धिका अभियन्ता हाम्रो आदरणीय अध्यक्ष कमरेड मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गर्नको निम्ति सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक अपिल गर्न चाहन्छु। उहाँलाई जोरदार तालीको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको उपस्थितिसँगै हाम्रो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री, सुशासनका अभियन्ता, गणतन्त्रका पिता, यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु पुष्पकमल दाहाल कमरेड प्रचण्ड, पूर्व सभामुख, पार्टीका नेता तथा आदिवासी जनजाति संयुक्त मोर्चाको केन्द्रीय फ्याक्सन इन्चार्ज कमरेड ओमसरी घरतीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी 1 नम्बर प्रदेश पूर्व सह इन्चार्ज तथा पार्टीका वरिष्ठ केन्द्रीय सदस्य सावित्री कुमार काफ्लेलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। विशिष्ट व्यक्तित्व, सामाजिक व्यक्ति डाक्टर रामनारायण कन्दङ्गलाई आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। रामनारायण कन्दङ्वा। आसन ग्रहणको क्रमलाई म निरन्तर जारी राख्नेछु। थुप्रै अतिथि साथीहरू, बोलाएका साथीहरू देखिनु भएको छैन, कतिपय बाहिरतिर हुनुहुन्छ होला र कतिपय यहाँ उपस्थित हुनुभएको, तर यहाँ हामीलाई जानकारी नभएको, हामीले औपचारिक निम्तो दिएको र औपचारिक निम्तो दिन छुटाएका अतिथि नेता साथीहरू, कमरेडहरू हुनुहुन्छ भने हामीलाई मञ्चमा खबर पुर्याइदिनु हुनको निम्ति अपिल गर्न चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो किराँती राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको ऐतिहासिक राष्ट्रिय सम्मेलन, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको 7औं राष्ट्रिय सम्मेलन र किराँती राष्ट्रिय मुक्ति मोर्चाको 5औं राष्ट्रिय सम्मेलन संयुक्त रूपले हामीले आज यो धरानको भानुचोकमा उद्घाटन गर्दैछौँ र यस उद्घाटनमा सम्भवतः हाम्रो पार्टीका अध्यक्षले पहिलोचोटि यो दुईटै मोर्चाको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै हुनुहुन्छ। यस अर्थले आजको यस कार्यक्रमलाई अध्यक्षता आसन ग्रहण गर्दै अतिथि लगायत सम्पूर्णलाई स्वागत मन्तव्य सहित सभापतिको आसन ग्रहण गर्नको लागि लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मुक्सामहाङ म्याङ्बो मुकेशलाई यस मञ्चमा निम्त्याउँदछु। कमरेड मुकेश।
यस ऐतिहासिक सहर धरान नगरमा किराँती राष्ट्र मुक्ति मोर्चा नेपाल र लिम्बुवान राष्ट्र मुक्ति मोर्चा नेपालको प्रथम प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड यस ऐतिहासिक संयुक्त राष्ट्र सम्मेलन उद्घाटन सभाका विशिष्ट अतिथि पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका जातीय मोर्चाका सेक्सन इन्चार्ज ओन्सरी घरती मगर, नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा यस प्रदेशका इन्चार्ज कमरेड हरिमोहन गजुरेल, मञ्चमा आसीन माननीय सङ्घीय सांसदज्यूहरू, माननीय प्रदेश सांसदज्यूहरू, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यज्यूहरू, जननिर्वाचित पालिकाका प्रमुख र उपप्रमुखज्यूहरू, विभिन्न राष्ट्रिय मोर्चाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र अग्रगमन र परिवर्तनका सम्भाग आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, म आयोजक समितिको तर्फबाट यहाँहरू सबैमा तेन्दगन चेवारो सहित क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो गौरवशाली सङ्गठन किराँती राष्ट्रिय मुक्ति मोर्चा नेपाल र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्र सम्मेलन एउटा औपचारिक सम्मेलनको रूपमा मात्र हुँदै छैन। यो सम्मेलन उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग र समुदायको एकता र विजयको रूपमा सम्पन्न हुँदैछ। सबै खाले अन्धजातिवाद र अन्ध सर्वहारावादका विरुद्ध निर्मम वैचारिक सङ्घर्ष गर्दै सच्चा मालेमावाद, अन्तर्राष्ट्रवाद र क्रान्तिकारी कम्युनिस्ट विचार र चेतनाका साथ यो सम्मेलन हुँदैछ। फुटाउ र राजगरका विरुद्ध उठ, जुट, एकताबद्ध हौ र आफ्नो पहिचान र अधिकारको निम्ति सङ्घर्ष गर भन्ने मान्यता र बुझाइसहित यो सम्मेलन हुँदैछ। यो सम्मेलन विभिन्न जाति र समुदायको अस्तित्व र पहिचानलाई स्वीकार र सम्मान गर्दछ। विभेद र उत्पीडनमा परेका जाति, वर्ग, लिङ्ग र समुदायको अधिकार र पहिचानलाई स्थापित गर्दै सामाजिक सद्भाव र एकता कायम गर्न चाहन्छ।
यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you. नमस्ते।